म चाहिँ अहिले छु धुलिखेल हस्पिटल र यो चाहिँ काठमाडौँ युनिभर्सिटी अन्तर्गत रहेको छ। सबैभन्दा माथि ओपिडीको ब्लक छ, यहाँबाट ट्याक्कै चाहिँ देखिँदैन। त्यस पछाडि यो निकै ठुलो एरियामा चाहिँ फैलिएको रहेछ। त्यसपछि अलिकति तल चाहिँ इमर्जेन्सी वार्ड थियो, त्यसपछि अलिक तल वार्ड। अनि यो चाहिँ पुरानो त्यो ब्रिटिसहरूले धरानतिर पनि बनाएको छ, अन्य केही ठाउँहरूमा पनि बनाएको छ। त्यो खालको शैलीमा चाहिँ ब्लकहरू छ, पुरानो ब्लकहरू चाहिँ। त्यस पछाडि उता माथि क्रेनले चाहिँ एकदमै ठुलो संरचना बनाइरहेको छ, सम्भवतः त्यो पनि हस्पिटलको हुनुपर्छ। त्यस पछाडि क्यान्टिनहरू अनि उता माथि बाल रोगसँग सम्बन्धित सेतो ब्लक छ। त्यस पछाडि यो दन्त चिकित्सा अनि यता पर खै के छ, एकदमै ठुलो एरियामा यहाँ क्रिकेट मैदान पनि रहेछ। एउटा युनिभर्सिटीलाई आवश्यक पर्ने चाहिँ टिचिङ हस्पिटलको लागि चाहिँ एकदमै ठुलो एरियाहरू चाहिन्छ। त्यसलाई नै पुरा गर्नको लागि यसको फैलावट पनि एकदमै ठुलो छ, गजब लाग्यो। र काभ्रे पलाञ्चोक मलाई एकदमै मनपर्ने जिल्ला, त्यसै राम्रो छ यसको पहाडी एरियामा भए पनि भूगोलले चाहिँ एकदमै राम्रो साथ दिएको छ। त्यसमध्येमा यहाँनिर सायद अपार्टमेन्ट यो उहरूको लागि हुनसक्छ, डक्टरहरूको चाहिँ नि बस्ने ठाउँहरू, आवासगृह। यता पर पब्लिकको लागि चाहिँ क्यान्टिन रहेछ, यो ठुलो बिल्डिङतिर सायद त्यहीँतिर होला। प्रसुति गृह पनि त्यतै पर रहेछ। भए जति पनि एउटा हस्पिटलमा आवश्यक पर्ने चाहिँ सेवा चाहिँ यो युनिभर्सिटीभित्र चाहिँ लिन सकिने रहेछ। मलाई कता कता चाहिँ अन्य ठाउँको एउटा विदेशतिरको जस्तो खालको चाहिँ अनुभूति भयो। यद्यपि विदेशतिर चाहिँ यस्तो ठुलो एरियामा फैलावट हुनुको साटो सानो रुम पनि चिटिक्कैको अनि एकदमै अग्लो बिल्डिङहरू रहेको हुन्छ एउटा युनिभर्सिटीमा। र अब नेपालमा त्यो सम्भव भएन त्यत्रो ठुल्ठुलो बिल्डिङ बनाउनु, तर अब काठमाडौँ युनिभर्सिटी आफै नेपालको टप पर्दछ र यहाँको प्रशासनिक जुन सेवा चाहिँ प्रदान गरिरहेको छ सेवाग्राहीलाई, त्यो चाहिँ म एकदमै प्रभावित भएँ है। यतिको चाहिँ फेसिलिटी अन्य अन्य हस्पिटलहरूले पनि दिनुपर्छ जस्तो लाग्छ।